फेरि हान्नु न दाजु, बाँदर बजारमा केरा बेचेर उप लागेन हाम्रो जेठ दाइले।
हर्केन हर्के त हो नि भन्छन्।
धरान नगरपालिका बजारमा बाँदरको हङ्गामा गाडी लिएर।
हर्केर सुने पालङ बनाएको छोरो।
त्यो केरा सबै दिनु दाजु, अनि यहाँ भाग्छ।
माथिको सुने माथि थियो नि, उसले जग्गा किनेरै बनाएको।
तपाईँको भर्खर बेला आएको भाउजू, अनि दाजुले त खोइ कहाँ जानुभयो भन्नुहुँदै थियो त।
सिधो राम्रो राम्रो सिधो किन
हिजो सागले खाएछ नि आमाले? आमाले साग खानुभएछ हिजो? नबुझेर क्या मैले बोलाएको बुहारीलाई, नबुझेर बुहारी सब्जी लिन आऊ भनेपछि चाहिँ आउँदो रहेछ ए भन्दै।
त्यति मान्छेमा हो नि। के खर्च भयो? खतिवडा ए खतिवडा त्यहाँ एउटा खतिवडा छ नि हौ, वरिपरि त्यो बुहारी राखेको थियो। त्यसले त त्यसमा त्यही हो त्यो।
24 घन्टा होइन, अलिक बढी
बच्चा
कति भएको भने
होइन, बच्चा
साग 150।
ए त्यसो हो। अनि त्यो बेला 35 रुपियाँ दिएर लगेँ।
पाइँदा त पानीले कुट्यो नि त।
पानीले
पानीले कुट्यो, त्यसले गर्दा अलिकति बढ्दैन। त्यसलाई वरिपरि अलिअलि खानखान गरेर जर लगाइदिएर अनि हो त आइहाल्यो।
त्यसो हो। मलमाथि
पानीले कुटेर त माथि साह्रो भयो नि त।
धरानको सब्जी बजार।
त्यो चाहिँ मुठमा यसरी रोपे।
ओ
मलमाथि हो भने त गोड्नु पर्दैन, मलमाथि त गोड्यो भने त जान्छ।
के आयो अरे? कसरी आयो दसैँ? देखाउ त लु, नाचेर देखाउ त। दसैँ आयो। फोटो खिची खिची। अहै भन नि त, दसैँ आयो फेरि। तिहार आयो भन न, तिहार। खुब खेल्ने ठाउँ राम्रो पाइछस् नि सानी। बहिनी खेल्ने कि दिदी खेल्ने? बहिनी पनि खेल्ने? बहिनी त म दिने मान्छेलाई। ए बहिनी त म मान्छेलाई दिने। माया लाग्छ र? ओ माया लाग्छ बहिनीको? माया लाग्छ कि लाग्दैन? बहिनी हेर्न, मा बोल्ने बित्तिकै चुप्प लाग्छ, नगर्न भन्छ, दिदी भन्छ। के भन्छ बहिनीले? बहिनीले के भन्छ भन न?
अब उताको बहिनी बिर्सेँ।
नानीको बहिनी हो। ओहो ओहो ओहो।
दसैँ।
के आयो नानी? यता हेर्न त नि, के आयो
हात दुख्छ है, हात आयो हुन्छ।
सानो? बहिनी भन्दा पनि बहिनी यता गुड गर्ल है। ल हेर्नुहोस्, तपाईँहरू चाहिँ बाहिरबाट आउनुहुन्छ भने काठमाडौँ दक्षिणकाली सेम त्यस्तै छ कि, यसको रमझम चाहिँ सेम सेम त्यही हो है। जो कोही काठमाडौँबाट हुनुहुन्छ मेरो साथीहरू, भ्युजहरू पनि भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ हेर्नु गाइज, सेम दक्षिणकाली है। तपाईँहरू घुम्न आउनुहुन्छ भने यहाँ पिकनिक खाने ठाउँ पनि छ, बिहा व्रत गर्ने ठाउँ पनि छ, हेर्नु पार्टीहरू सब छ है, घुम्ने ठाउँ, सुटिङ स्पोट पनि छ यहाँ, सुटिङको लागि पनि स्पोटहरू पनि छ यहाँ, मिल्छ। हेर्नुहोस् है, ए म्युजिक भिडियोहरू गर्ने ठाउँ पनि छ यहाँ। किनभने म मन्दिरमा चाहिँ जाँदिनँ, म जुठोमा भएको भएर, त्यो भएको भएर के। अनि यहाँ चाहिँ हाम्रो छोरा हुनुहुन्छ हेमन माथि, उपर चाहिँ एक्सर्साइज दररोज धरानको लाउरे रेसै गर्छन् क्या, बिहानदेखि बेलुकैसम्म पनि बिउरो खायो पचायो यो भन्ने अवस्था कस्तो राम्रो छ है।
शोभा, सोनिका,
सबबाट सबिनै त भएन नि,
शोभा, शोभा थिए है।
सबिना सबबाटै आयो अरे नानी।
2000, 82,
त्यसको ऊबाट ए जहिले पनि बिर्सिँदो रहेछ यो।
यसो केबाट आएको अरे?
65, 1000,
अनि हाम्रो
जन्म
के पो अरे, कुन छ भडाको नाम ऊबाट।
कुम्भ राशि शोभा है, शोभा है, सोनिका, शोभा, बहिनी शोभा कति राम्रो छ।
समीक्षा सुबाई
यो मैले सोनिया चाहिँ नराख है,
सोनिया भन्दा नि हुन्छ।
सोनिया चाहिँ नराख।
ल
सोबाट रहेछ, सोनिया चाहिँ नराख भनेको त्यसलाई।
लु त्यो बच्चालाई नि
लु ठुलोहरूले बोकेकै छैन होला नि बोक्नु।
ए पहेँलो भइसक्यो।
लु यहाँ मलाई यो हो उतो दाउरो दिनु यहाँ यहाँ छ, कान्छी यहाँ ल्याउनु
लु
यहाँ ल्याउँदो अरे नानी।
ए
ल्याउ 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 ल्याउ।
उता ल्याउनुको लागि ल्याएको हो क्या।
के थाहा त हौ।
लु
बनाइदिनु न कहाँ, मैले बनाउनु मिल्दैन।
हो त्यो चामल लाउनु र यहाँ नाम राख्ने एउटा
बाजे यहाँ बस्नु।
यसमा चाहिँ लाउनु नि, यसमा चाहिँ यो
फल पनि राख्ने। परमेश्वरी
यसमा भइहाल्छ, जुन उठाइ त्यही भइहाल्छ त, किन छानी छानी।
बालिकाको नाम हो शोभा, बालिका माया नाम
त्यो ऊ दुलो छ नि
शोभा
दीर्घायु परमेश्वरै ओम सन्नो देवी र विष्टय आपवन्तु पिताय सन्नो भवितवन्तु नः।
ए आँखा चिर्नु पर्छ।
परमेश्वर यहाँका पिण्डेश्वर आइतबारे वनस्पति भद्रकाली दुर्गा सुब्बा विष्णु पाऊ परमेश्वरै शान्त गरिदिनु।
फलफुल त अब एउटा सेलरोटी
घरका कुलथानी कुलपितृ देवी देवता
के छ?
भ्याइसक्यो।
राजा स्याउ परमेश्वरै आकाशका
ओए स्याउ माथि छ।
यहाँका सरोवर बाबाधाम अष्टभुजा सरस्वती मार्ग पोखरीका देवी देवता बालिकाको नाम शोभा माया नाम
खै त नि हिजो सबै ल्याएको म ल्याउँछु भनेर पुरुक्क।
त्यसो
के यहाँ?
परमेश्वर
गर्दैन त त्यो को लाग्छ
कहाँ सुन्छ त
फलफुल लिएर आउन त्यहाँ फलफुल।
हो र?
परमेश्वर
हो
भयो नि, भयो भयो बिउँदैछ नि त, सुनिन्छ। यो अब बाहिर जानुपर्छ है।
त्यहाँ राखिदिनु
कहाँ मैले
नानीलाई ल
त्यो गोबरको कुण्डा लैजा,
सानो यो पछि त्यहाँ राख्थ्यो यहाँ।
त्यहीँ छ पैसा, त्यसले राखिदिइहाल्छ।
गोबरको उयो ल्याउनु,
त्यहाँ चाहिँ एउटा
उयो गोबरको
यसले यसले
त्यहाँ 5 रुपियाँ एउटा फल पनि राख्नु भाइ।
यो खुट्टाले छोप्नुपर्छ ल।
फल उ लिनु जानुभएको छ।
त्यो घाममा राख्नु नि, सबै कुरिया भएर
फल एउटा कोलाको भयो।
बिहान राखेको
त्यो तपाईँले यहाँ राख्नु ल्याएर
राख्नु पहेँलो भइसक्यो।
अन्त पहेँलो भइसकेको छ है नानी, म त झन्
त्यो हातहरू ठिकै छ त।
घाममा राख है।
हो, त्यहाँ एउटा फुल राख्नु,
भरे जन्डिस भयो भने हुन्छ।
हुन्छ, त्यस्तै हुन्छ क्या भित्र अब सुरु सुरुमा त्यस्तै हुन्छ।
फुल राख्नु र अनि पानी समात्नु।
अब 10-15 दिनमा हेऱ्यो भने फेरि फेरिन्छ।
हो त्यो पानी समात्नु एउटा कुस लिएर बटुको लानु त्यतै।
फेरि माथि नै हराउनु भयो होला।
अव्यय सगोत्र पण्ड मम भन्नु
फलफुल लिनु जानुभएको।
क्यामेरा चाहिँ भइसक्यो।
नाम
पानी चाहिँ यहाँ हाल्नु,
त्यहाँ छ र मलाई दिनु न त्यो तपाईँहरू नाउँ राखेको
त्यसमा यहाँ हाल्नु।
यो चाहिँ नाउँ राखेको भाँडा काटेको भयो है। अब अहिले बुझ्नु यहाँ बाहिर आउँदा उ त्यो गोबर लिएर शोभा
यो त म त
गोबर लिएर जाऊ।
सानी शोभा यहाँ बाहिर आउनु।
गोबर लिएर
अँ
ए गोबर ल्याएको रहेछ त।
होइन होइन, त्यहीँ छ, त्यहाँ लगाइसकेको छ त, त्यसकै लागि भनेको।
ए त्यो गुरु लिएर आउनु भाइ।
के शुद्ध बुढले के उठ्न त,
के गुरु लिएर आउनु दही र अक्षता अरे।
दही र अक्षता,
उठ
बस्छ भन्छ नि त।
दही चाहिँ
बस्ने होइन।
ए बाउ पनि चाहिन्छ त यहाँ अब।
दही अनि अक्षता, दही यहाँ छ। अघि अक्षता मुसो मुसेन,
दही र अक्षता अरे, दही र अक्षता, दही र बाती पनि अरे।
जोडा बाती पनि भन्नु,
अघि अक्षता मुसो मुसेन।
गलेर भुतुक्क भएछ, 11 बजिसक्यो, काम भोकले त्यस्तो भयो, टिका लगाएर
फल एउटा भन्नु
यो दही लगिदिनु त,
उठ्दैन थियो। हताउता
उ त टपरामा राख्नु न एकछिन, अहिले खोज्छ अनि दिनु।
बाती
उयो दही लगिदिनु न,
उसलाई पनि हाल्नु, नानीलाई पनि बाती पनि अरे हौ।
बाती पनि लगिदिनु। अनि
जोडा कि धुप ल्याउनु
के साँच्चै भलायो भन, बिर्सेछु मैले।
जोडा
ल्याइसकेको हिजो ल्याएँ त म सबिनालाई कहाँ पाउँछ भने सोधेको देखाइदिएन नि।
त्यो मुस्लिमबाट ल्याएको
अँ मलाई थाहा थिएन, सबिनाले देखाइदिएको।
यहाँ जोडा बाती बाल्दैन।
ए बाती
सानो क्या मोबाइल बाबाले यो
माथि
लाइटर पनि दिनु।
बहिनीहरूको त बहिनी त्यहाँदेखि हेर्नु पर्दैन, मोबाइल मात्रै चलाउने।
लाइटर निकाल्नु, लाइटर लाइटर दिनु।
यसो गर्नुहुन्छ यो
ज्वरो त आएको छैन यसलाई, दबाई खुवायो फेरि
खाएको छुइनँ, आएको छैन।
दहीको बाती मलाई दिनु त हो, लिएर उभिनु
दही राख त्यहाँ,
के
र यहाँ टाउकामा राखेर यहाँ चुहाइदिनु।
दही राख, दही हालेर,
बाजे यो
यहाँ टाउ यसरी
दही हाल्न,
दही दही अझै हाल्नु होला नि।
ला
दही अलि लाउनु न कति होइन, अर्को छ तर अलिक थोर छ भने थप्नु न।
दही हालेर अर्को बनाउनु पर्छ क्या।
घिउ लागेको छ, के भयो?
औ यसले त्यता आऊ न हौ, एउटा के भन्छ एलेक्स, यो दही खोल्देऊ न, खोल्दैन।
म के गर्छु त्यहाँदेखि
भनेको छ हौ दुनीभित्र
खोलिहाल्छु, त्यति दही खोल्नु पनि सकिँदैन त।
अनि यहाँ नानी बोकिदिनु
यो सल्काएर ल्याइदिनु भित्रबाट है माइलो
ऊ लेमन छ त्यहीँनिर,
त्यसले सकेन अरे क्या, खोल्दैन।
भएन
यो सल्काएर
हे
दिएन हावाले।
खोलिएन
भगवान्। अँ के त्यसको हातमा घिउ भएर चिप्लो
खोलेन क्या।
दही खोलेकै थियो त हौ भाइ अघि।
भएर।
के भन्छ दहीको छनक भन्छ त।
यो बाल्दिनु त अझ भित्र यहाँ बलेन यो।
अझ यो बत्ती बालिदिनु।
ए लु म आफै जान्छु, खोइ शान्ति।
लु यहाँ लाउनु भयो, लाउनु
हाम्रो 15 दिन भइसक्यो, ठुलो भइसक्यो।
भयो।
कति दिन भयो नौरात्रि।
आमाम दुनियाँलाई चासो।
अँ के काठमाडौँतिर त वास्तै हुँदैन है, गाउँमा मात्रै हो क्या यस्तो चासो हुँदैन। पानी दिएर हाल्दैछु क्या मैले चामलमा।
फेरि यसले चाहिँ किन हतार भएको?
चामुण्डा के माता
फेरि गाउँको मान्छेतिर कति चाहिँ च्यासो हुन्छ है।
ए म
ए मोबाइल
बाती पनि बाल्दैन,
पापाले।
यहाँ लाइटरै बलेन, त्यो बाती त कसरी बाल्नु अझ?
बाल्नुहोस् किन।